विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 9 को अनिवार्य गणित अन्तर्गत पाठ 5 मा पर्ने क्षेत्रफलको बारेमा छलफल गर्दैछौँ। पाठ 5 क्षेत्रफल एरिया। यसमा भाइ बहिनीहरूलाई थाहा छ विभिन्न आकृतिहरूको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा। खास गरी नियमित आकार भएका विभिन्न आकृतिहरूको क्षेत्रफल हामी विभिन्न सूत्रहरू प्रयोग गरेर पत्ता लगाउने गर्दछौँ। जस्तै हामीले के के को बारेमा क्षेत्रफल पत्ता लगाउने गरेका छौँ त भन्दा पहिलो हामी जस्तै वर्गको क्षेत्रफल हामी पत्ता लगाउँछौँ, अर्थात् तल्लो कक्षामा पनि वर्गको क्षेत्रफल हामीले पत्ता लगाइसकेका छौँ। त्यस्तै आयतको क्षेत्रफल पनि हामीले पत्ता लगाएका छौँ। त्रिभुजको क्षेत्रफल पनि हामीले पत्ता लगाएका छौँ। त्रिभुज पछि समानान्तर चतुर्भुज हुन्छ, समानान्तर चतुर्भुज, प्यारलोग्राम। प्यारलोग्राम पछि हामीले पत्ता लगाएका छौँ। त्यस्तै समबाहु चतुर्भुज, समबाहु चतुर्भुज जसलाई हामी रम्बस भन्छौँ, रम्बस अर्थात् समबाहु चतुर्भुज। त्यस्तै हामीले समबाहु त्रिभुजको क्षेत्रफल पनि पत्ता लगाउन सक्छौँ, समबाहु त्रिभुज। अनि जस्ट चतुर्भुजको क्षेत्रफल, चतुर्भुज। त्यस्तै समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज ट्रापिजियम भनिन्छ जसलाई हामी ट्रापिजियम भन्छौँ। यस्तै आकृतिहरूको क्षेत्रफलसँग सम्बन्धित अलिकति छलफल हामी रिभ्यू गरौँ। हामीले रिभ्यूलाई हेरौँ, अलिकति पुनरावलोकन गरौँ। वर्ग भनेको के हो? विद्यार्थी भाइ बहिनीहरूले पनि सँगसँगै वर्ग बनाएर यसको क्षेत्रफल पत्ता लगाउने सूत्र हामी लेख्न सक्छौँ। वर्ग भन्नासाथ लम्बाइ बराबर चौडाइ भएको आकृति हो, त्यसैले क्षेत्रफल के बन्ने भयो? एल स्क्वायर हुने भयो। परिमिति के हुने भयो? यसको चौघेरा, जसलाई क्षेत्रफल एल स्क्वायर, यहाँ हामी क्षेत्रफल अनि परिमिति के हुन्छ त्यो हेरौँ। परिमिति 4L हुन्छ। यसै गरी सबै भाइ बहिनीहरूले आयतको पनि के हुन्छ पत्ता लगाउने प्रयास गर। यो वर्ग भयो आयत, जसमा लम्बाइ एल र बी हुने भयो। क्षेत्रफल के हुन्छ? क्षेत्रफल पत्ता लगाउने, त्यसपछि यसको परिमिति पत्ता लगाउने। त्रिभुज, जस्ट त्रिभुजको केसमा हामीले लम्ब खिच्नुपर्छ, यो आधार बी हुन्छ र यो उचाइ एच हुन्छ। तसर्थ यसको क्षेत्रफल चाहिँ हाफ आधार इन्टु उचाइ हुने गर्दछ। भने परिमिति के हुने गर्दछ? तिनटै भुजाको लम्बाइ जोड्ने हो, तिनटै भुजा छन्, लम्बाइ जोड्ने नै कुरा हो। त्यस्तै समानान्तर चतुर्भुजको के हुन्छ? यो समानान्तर चतुर्भुजमा पनि हामी एउटा उचाइ खिच्छौँ भने यसलाई आधार मान्छौँ, यसलाई उचाइ मान्छौँ भने बिएच हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। समबाहु त्रिभुजमा के हुन्छ अनि समलम्ब चतुर्भुज, त्यस्तै हामी यहाँ वृत्त लेख्न सक्छौँ। वृत्तको क्षेत्रफल पनि हुन्छ। वृत्त भन्नासाथ भाइ बहिनीहरूलाई थाहा छ अर्धव्यास आर छ भने अब यसको क्षेत्रफल चाहिँ पाई आर स्क्वायर हुने, पाई आर स्क्वायर हुन्छ। यो कुरा हामीले 8 कक्षामा पनि पढिसकेका छौँ, यसको छलफल भइसकेको छ। समबाहु त्रिभुज √3/4 भुजा स्क्वायर, √3/4 भुजा स्क्वायर, जस्ट चतुर्भुज छ, जस्ट चतुर्भुज। यसको हामीले केही कुनै भुजा कुनैसँग न त बराबर छ न त प्यारलल नै छ, यस्तो खालको जस्ट चारवटा साइडले बनेको बन्द आकृति जसलाई हामी चतुर्भुज भन्छौँ। यो चतुर्भुजमा एउटा डायगोनल खिच्ने हो भने यो डायगोनलमा हामी दुईवटा पर्पेन्डिकुलरहरू खिच्न सक्छौँ यसरी। भने यो एबिसिडी एउटा चतुर्भुज छ भने यो चतुर्भुजको क्षेत्रफल, जस्ट चतुर्भुजको क्षेत्रफल चाहिँ के भयो त भन्दा हाफ बिडी इन्टु यसलाई h1 यसलाई h2 मानिन्छ भने h1 plus h2 हुन्छ भाइ बहिनीहरू। यो विकर्ण र विकर्णसम्म खिचेका दुईवटा उचाइहरूको योगफलसँग चाहिँ बराबर हुन्छ जस्ट चतुर्भुज छ भने। त्यसपछि हामीले समलम्ब चतुर्भुजको कुरा गर्छौँ। समलम्ब चतुर्भुज भनेको चाहिँ एउटा पेयर साइड चाहिँ प्यारलल हुनु पर्यो, यो प्यारलल हुनु पर्यो। यस्तो खालको जुन आकृति छ यो बाँकी दुईवटा पेयर चाहिँ समानान्तर छैन, यो भुजासँग यो भुजा समानान्तर छैन, तर यो एक जोडा भुजा समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भनिन्छ, रम्ब ट्रापिजियम हो। यसको यो जुन समानान्तर भुजा एबी र सिडीलाई आधारहरू भनिन्छ। यो दोहोऱ्याएँ मैले, एबी र सिडीलाई के भनिन्छ? आधारहरू भनिन्छ। त्यसैले यस्तोको क्षेत्रफल चाहिँ के हुन्छ? हाफ आधारहरूको योगफल इन्टु उचाइ हुन्छ। एउटा उचाइ हामी लम्ब खिच्न सक्छौँ, यो एच भयो भने AB plus CD into H, यसको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ भाइ बहिनीहरू। यसै गरी तिमीहरूले यसको रिकल गर्नको लागि यो सबैको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ, यिनीहरूको परिमिति कसरी पत्ता लगाउन सकिन्छ। परिमिति भनेको घेराको लम्बाइ हो। जस्तै यो घेराको लम्बाइ, यो घेराको लम्बाइ, यो घेराको लम्बाइ, यसमा पनि यो घेराको लम्बाइ, यी सबै जोड्ने हो। AB plus BC plus CD plus BA. यसमा घेराको लम्बाइ हामीलाई थाहा छ 2 पाई आर हुन्छ भन्ने कुरा हो। यस्तो कुराको हामी रिकल गर्न सक्छौँ। यी कुरा हाम्रो लागि पूर्व ज्ञान हुन जान्छन् र यी पूर्व ज्ञानको आधारमा अब हामी यो कक्षा 9 मा चाहिँ पाथवे एरिया अर्थात् बाटोको क्षेत्रफल पहिलो हाम्रो छलफलको विषयवस्तु हुनेछ, बाटाको क्षेत्रफल। विद्यार्थी भाइ बहिनी, अब हामी पाथवेको एरिया अर्थात् बाटाको क्षेत्रफल, बाटाको क्षेत्रफल, एरिया अफ पाथवेज भनेर छलफल गर्नेछौँ। तिमीहरूलाई थाहा छ हामी कुनै आयतकार बगैँचामा घुम्छौँ या वृत्ताकार पोखरीमा घुम्छौँ, अर्थात् क्रिकेट मैदान। क्रिकेट मैदान कस्तो हुन्छ त भन्दा चौर आयतकार पनि हुन सक्छ अर्थात् गोलाकार पनि हुन सक्छ, तर क्रिकेट मैदान चाहिँ कस्तो हुन्छ? यस्तो गोलाकार हुन्छ। मानौ यस्तो एउटा आयतकार चौरको बीचमा वृत्ताकार क्रिकेट मैदान छ।
भने यसलाई बाटाको रूपमा प्रयोग गर्न सकिन्छ। पाथवे भनेको यही हो। अनि कुनै वृत्ताकार पोखरी हुन सक्छ, त्यो पोखरीको भित्र वरिपरि बाटो या बाहिर वरिपरि बाटो जुन डब्लु मिटर फराकिलो बाटो हुन सक्छ, यस्तो पाथवे हुन सक्छ। यो बाटो यस्तोको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन सक्छ। त्यस्तै गरी कुनै बगैँचा हुन सक्छ, यो बगैँचा आयतकार छ, आयतकार बगैँचाको भित्रपट्टिको बाटो हुन सक्छ अनि आयतकार बगैँचाको बाहिर वरिपरि गएको बाटो हुन सक्छ। त्यस्तै गरेर वर्गाकार हुन सक्छ, कुनै उद्यान या कुनै पार्क वर्गाकार पनि हुन सक्छ। वर्गाकार भएमा पनि हामी त्यसको बाहिर वरिपरि र भित्र वरिपरि, यसरी बाहिरपट्टि वरिपरि अर्थात् कुनैको चाहिँ के हुन्छ त भन्दा पहिला वर्गाकार फिल्ड तयार गरेर त्यसको भित्र वरिपरि बाटो बनाइन्छ। यो बाटो भित्र वरिपरि हिँड्ने बाटो बनाइन्छ, यस्ता बाटाहरू। त्यस्तै गरेर हामीले क्रस बाटोको कुरा पनि हेर्न सक्छौँ। कुनै एउटा आयतकार अर्थात् वर्गाकार मैदान छ, उद्यान छ, त्यसको बिचबाट दुईवटा बाटाहरू एक आपसमा काटेर गएका यस्ता क्रस बाटो पनि हुन सक्छ। हो, यस्तै जुन बाटोको क्षेत्रफलसँग सम्बन्धित समस्या हामी अब गर्नेछौँ र जसमा को लागि सुरुमा कुन सूत्रबाट हामी बाटोको क्षेत्रफल पत्ता लगाउँछौँ, त्यसैले सूत्र अब पहिला चाहिँ हामी बाहिर वरिपरि भएको बाटो, भित्र वरिपरि भएको बाटो र कस्तो खालको फिल्ड छ त्यो फिल्ड अनुसारको सूत्र पत्ता लगाउनेछौँ। त्यसपछि यी सूत्र प्रयोग गरेर गरिने केही उदाहरणहरू हेर्नेछौँ। भाइ बहिनीहरू, वरिपरिको बाहिरी बाटोको बारेमा हामी कसरी पत्ता लगाउने भन्ने कुरा हेरौँ। वरिपरिको बाहिरी बाटो हो। जस्तै पहिला हामी आयतकार मैदानको या बगैँचाको बाहिरी बाटो हेरौँ है त। जस्तै यो मैदान आयतकार छ, यसको लम्बाइ एल छ, चौडाइ बी छ, अनि वरिपरि बाटो डब्लु मिटर फराकिलो बाटो छ। यो कति मिटर फराकिलो छ? डब्लु। यो कति मिटर फराकिलो छ? डब्लु। त्यसो भए यसको एल कति भयो? यता एउटा डब्लु थपियो, यता एउटा डब्लु थपियो, त्यसैले एल प्लस टु डब्लु, लम्बाइ एल प्लस टु डब्लु भयो। चौडाइ पनि यता एउटा डब्लु थपियो, यता एउटा डब्लु थपियो, त्यसैले बी प्लस टु डब्लु भयो। हो, यो हामी स्याडेड गरौँ। स्याडेड पार्ट भनेको बाटो हो, यही बाटोको क्षेत्रफलको कुरा गरिरहेछौँ हामी। यो बाटोको क्षेत्रफल स्याडेड पार्ट हो। त्यसैले अब हामीले बाटो सहितको आयतकार मैदानको क्षेत्रफल पहिला हामी छुट्याइसकौँ। बाटो बाहेक मैदानको लम्बाइ एल अनि मैदानको चौडाइ बी। त्यसो भए बाटो बाहेक मैदानको क्षेत्रफल, बाटो बाहेक मैदानको क्षेत्रफल जसलाई हामी A1 भनौँ, A1 के हुने भयो त भन्दा L into B। त्यस्तै बाटोसहित मैदानको लम्बाइ भाइ बहिनीहरूले बुझिसक्यौ, L plus 2W हुन्छ। किन 2W हुन्छ? यहाँ एउटा W थपियो, यहाँ अर्को W थपियो, त्यसैले लम्बाइपट्टि दुईटा W थपिए, तसर्थ L plus 2W भयो। अनि बाटोसहित मैदानको चौडाइ चाहिँ कति हुन गयो? चौडाइ B plus 2W हुन गयो, जहाँ बाटोको चौडाइ कति छ? बाटोको चौडाइ चाहिँ हामीले W भनेर लियौँ। तसर्थ लम्बाइमा पनि W दुईटा थपिए, L plus 2W, चौडाइमा पनि यहाँदेखि यहाँसम्म पनि थपियो, यो W थपियो। हामी बुझ्न सक्छौँ, डट लाइन गरौँ, यो W, यो W, यो B छँदैछ, यहाँदेखि यहाँसम्मको B छ त यो एउटा W, यो अर्को W, 2W। यहाँदेखि यहाँसम्म L छँदैछ त यता पनि एउटा W थपियो, यहाँदेखि एउटा W, यहाँदेखि उता एउटा W, त 2W थपियो, त्यसैले 2W। बाटोको चौडाइ W छ, ब्रेथ अफ वे, पाथवे हो। अब बाटोसहित मैदानको क्षेत्रफल कति हुने भयो? बाटोसहित मैदानको क्षेत्रफल जसलाई हामी A2 भनौँ, L into B, L भनेको L plus 2W, L into B भनेको B plus 2W हो। त्यसो भए अब बाटोको क्षेत्रफल, बाटोको क्षेत्रफल एरिया अफ पाथवे ए बराबर चाहिँ के हुन्छ? यो बाटो सहितको मैदानको क्षेत्रफल A2 minus बाटो बाहेकको भित्रको क्षेत्रफल A1। घटाएर हेरौँ त अब हामी के फर्मुला बन्दो रहेछ। अब भन्यो A2 भनेको कति छ? L plus 2W into B plus 2W छ, माइनस अर्को त LB छ, L into B, A1 L into B छ। यसलाई मल्टिप्लाई गरौँ त, द्विपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले बहुपदीयले गुणान गर्ने तरिका हामीले 8 कक्षामै पढिसकेका छौँ। त्यसलाई रिकल गर्दै एकपटक यसलाई गुणान गरेर हेरौँ। एलले बीलाई LB भयो, एलले 2Wलाई प्लस 2LW भयो, अब फेरि 2Wले plus 2BW plus 2 2 जा 4W square minus LB, LB LB के भयो? क्यान्सल भयो। त्यसो भए अब के रह्यो हेरौँ न त, 2LW plus 2BW plus 4W square बाँकी रह्यो। कमन लिउँ त, 2W common छ, हामीले 2W common छ देखेका छौँ, बाँकी रह्यो L plus B plus 2W नै बाँकी रह्यो। यसरी एउटा फर्मुला हामीले पायौँ भाइ बहिनीहरू। यो फर्मुला सम्झनु पर्ने फर्मुला हो, यसलाई हामीले बक्समा घेरौँ। हो, वरिपरिको बाहिरी बाटो दिएको अवस्थामा हामीले फर्मुला लगाउन सक्ने रहेछौँ 2W into L plus B plus 2W। जस्तै कस्तो प्रश्न हुन्छ त योसँग सम्बन्धित भन्दा 10 मिटर लामो र 8 मिटर चौडा कुनै पनि आयतकार बगैँचामा 2 मिटर फराकिलो बाहिर वरिपरि बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल कति होला? जस्तै लम्बाइ 10 मिटर, चौडाइ 8 मिटर अनि 2 मिटर फराकिलो बाटो बनायो भने यस्तो अवस्थामा यो बाटोको क्षेत्रफल कति होला त? हामी यहाँ दिएको आयतकार बगैँचाको लम्बाइ एल बराबर 10 मिटर, चौडाइ बी बराबर 8 मिटर, बाटोको चौडाइ डब्लु बराबर 2 मिटर। त्यसो भए बाटोको क्षेत्रफल ए बराबर कति? हामीलाई थाहा छ सूत्र अनुसार भनेर यो सूत्रमा मान राख्ने हो। कसरी? जस्तै हेरौँ है त, त्यही मान राखेर 2 इन्टु 2, एल भनेको 10 प्लस बी भनेको 8 प्लस 2 इन्टु 2, क्यालकुलेसन गरौँ न, कति भयो? 2 2 जा 4 इन्टु 10, 8ले 18, 18 4ले कति हुन जान्छ? 22, 22 चौको कति? 88 मिटर स्क्वायर हो। यसरी हामी पत्ता लगाउन सक्छौँ। आयतकार मैदान, आयतकार बगैँचा, चाहे जे भन्नुहोस्, त्यसको बाहिर वरिपरि बाटो छ डब्लु मिटर फराकिलो भने उक्त बाटोको क्षेत्रफल ए बराबर 2W into L plus B plus 2W, यो फर्मुला। यस्तै क्रिकेट मैदान, भाइ बहिनीहरू, हामी क्रिकेट मैदान जुन वृत्ताकार हुन्छ त्यो वृत्तको क्षेत्रफल निकाल्ने अर्थ अनुसार जान्छौँ हामी। कुनै वर्गाकार होला, वर्गाकार भयो भने एल र बी के हुन्छ? बराबर हुन्छ। यसैलाई हामी हेरौँ न। अब यो आयतकार मैदान रहेछ भने यस्तो हुने भयो, वरिपरि बाटो। अब वर्गाकार मैदान भए के हुन्छ हेरौँ न त। त्यस्तै भाइ बहिनीहरू, वर्गाकार मैदान भए के हुन्छ त भन्दा हामीलाई थाहा छ वर्गको एल बराबर बी हुन्छ, तसर्थ बाहिर वरिपरिको पाथवे पनि कति छ, कति मिटर फराकिलो छ त? डब्लु मिटर फराकिलो छ भने यहाँ पनि के भयो? एल प्लस 2W अनि यहाँ पनि एल प्लस 2W। हामीलाई थाहा थियो जुन आयतकार भएमा बाटोको क्षेत्रफल ए बराबर 2W into L plus B plus 2W भए जस्तै अब यहाँ पनि के भयो? 2W into L plus L plus 2W कति भयो? 2W into 2L plus 2W। त्यसो भए यहाँ के भयो? 2 पनि कमन छ र 4W L plus W हो। वर्गाकार मैदानको बाहिर वरिपरिको बाटोको क्षेत्रफल चाहिँ के हुँदो रहेछ? 4W into L plus W को सूत्र लगाएर हामी पत्ता लगाउन सक्छौँ यो केस। अब त्यस्तै वृत्ताकार मैदानको बाहिर वरिपरि डब्लु मिटर फराकिलो बाटो भएमा दोस्रो के छ? यही केसमा हामी भन्न सक्छौँ यो वर्गाकार थियो, अब चाहिँ वृत्ताकार क्षेत्रमा भनौँ न, अब हामी क्षेत्रमा बाहिर वरिपरि डब्लु मिटर फराकिलो बाटो भएमा के हुन्छ हेर्न सक्छौँ हामी। यो वृत्ताकार क्षेत्र हो, यसको सुरुको आर छ, अब यहाँ डब्लु थपियो, के थपियो? डब्लु थपियो, वरिपरिको यो डब्लु मिटर फराकिलो के छ? बाटो छ हो। अब यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ? वृत्तको अर्धव्यास आर, त्यसैले वृत्तको क्षेत्रफल A1 पाई आर स्क्वायर, यो भित्रको वृत्तको मात्रै। अब बाटो सहितको वृत्तको अर्धव्यास पहिला हामीले पत्ता लगाउनुपर्छ। अर्धव्यास आर बराबर चाहिँ कति भयो त? आर प्लस यहाँ हामी अर्धव्यास मात्रै भनेर सम्झौँ, आर प्लस डब्लु भयो। त्यसो भए बाटो सहितको वृत्तको क्षेत्रफल कति हुने भयो? A2 pi R plus W square whole square. अनि अब बाटोको क्षेत्रफल ए भनेको चाहिँ के हुने भयो त? A2 minus A1। A2 चाहिँ धेरै छ बाटो सहितको, A1 चाहिँ भित्रको वृत्तको मात्रै क्षेत्रफल। तसर्थ अब घटाएर हेरौँ त के हुने रहेछ। A2 भनेको कति भयो? Pi R plus W whole square minus pi R square. अब आर प्लस डब्लु होल स्क्वायरलाई A plus B whole square स्वरूपमा के गर्नुपर्छ? एक्सपान्ड गर्नुपर्छ। त्यसैले पाई कमन छ, पाई कमन लिउँ हामी। R plus W whole square भनेको R square plus 2RW plus W square minus pi R, pi मात्रै भयो, के अरे आर स्क्वायर मात्रै भयो, पाई कमन गयो, आर स्क्वायर मात्रै, R square R square cancel भयो। त्यसो भए अब पाई पनि कमन छ, डब्लु पनि कमन छ। पाई डब्लु भएपछि 2R plus W. यदि वृत्ताकार क्षेत्रमा बाहिर वरिपरि डब्लु मिटर फराकिलो बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल pi W into 2R plus W को सूत्र लगाएर हामी पत्ता लगाउन सक्छौँ। भाइ बहिनीहरू स्मरण रहोस्, आयतकार फिल्ड छ भने आयतकार फिल्डमा बाटोको क्षेत्रफल 2W L plus B plus 2W हुँदो रहेछ। वर्गाकार फिल्ड छ भने 4W अनि L plus 2W हुँदो रहेछ, L plus W मात्रै, 4W into L plus W। र वृत्ताकार फिल्ड छ भने बाटोको क्षेत्रफल कति हुँदो रहेछ त? Pi W into 2R plus W। यो तीनवटा कुरालाई स्मरण, यो आयतकार, यो वर्गाकार, यो वृत्ताकार क्षेत्रको वरिपरि डब्लु मिटर फराकिलो बाटो भएमा उक्त बाटोको क्षेत्रफल पत्ता लगाउने सूत्र। अब हामी यससँग सम्बन्धित एउटा उदाहरण हेरौँ। जस्तै भाइ बहिनीहरू, 20 मिटर लामो 14 मिटर चौडा भएको कुनै आयतकार बगैँचाको वरिपरि बाहिर वरिपरि 2 मिटर फराकिलो बाटो छ भने उक्त बाटोको क्षेत्रफल कति होला भनेर प्रश्न गरियो भने हामी यसरी यहाँ आयतकार बगैँचा भन्छ भने बगैँचा, उद्यान भन्छ भने उद्यान, पार्क भनेमा पार्क, आयतकार पार्क रहेछ। पार्कको लम्बाइ एल बराबर 20 मिटर, चौडाइ बी बराबर 14 मिटर, बाटाको चौडाइ डब्लु बराबर 2 मिटर, बाटाको क्षेत्रफल ए बराबर कति? सूत्र अनुसार ए बराबर 2W into L plus B plus 2W। Value put गर्ने, क्यालकुलेसन गर्ने। 2 इन्टु 2, एल भनेको 20 प्लस 14 प्लस 2 इन्टु 2, 2 2 जा 4 इन्टु 20 14 34, 34 4ले कति भयो? 38। अब हामी गुनाउँ, 8 चौको 32 को 2 आयो 3, 4 3 12, 3 15 5 आयो 1, 152 मिटर स्क्वायर बाटोको क्षेत्रफल रहेछ। यसै गरी हामी भित्र वरिपरि हुने बाटोको क्षेत्रफल निकाल्ने र क्रस बाटोको क्षेत्रफल निकाल्ने तरिका पनि सिकौँ न त। भाइ बहिनीहरू, वरिपरिको भित्री बाटाको क्षेत्रफल, यसमा पनि पहिला हामी आयतकार मैदानको बारेमा हेरौँ। आयतकार मैदान भएमा के हुन्छ? यसको एल अर्थात् एलबी छ, अनि एलबी पछि भित्र चाहिँ डब्लु मिटर फराकिलो, डब्लु मिटर फराकिलो बाटो, यो डब्लु मिटर फराकिलो यो बाटो भयो, यो बाटोको क्षेत्रफल। यसैले यस्तो अवस्थामा पनि हामी सजिलैसँग अघिल्लो उदाहरणबाटै लिन सक्छौँ। यो बाटोसहित आयतकार मैदानको क्षेत्रफल कति हुने भयो त? बाटोसहित आयतकार मैदानको क्षेत्रफल A1 LB भयो बाटो सहितको, किनभने भित्रपट्टि एल मिटर लम्बाइ र बी मिटर चौडाइ भएको आयतकार मैदानको भित्र वरिपरि डब्लु मिटर फराकिलो बाटो बनाइएको छ हो। त्यसैले अब बाटो बाहेक मैदानको क्षेत्रफल जसलाई हामीले A2 भन्यौँ भने भाइ बहिनीहरूले बुझ्न सक्छौँ, एलमा पनि 2W minus हुन्छ, बीमा पनि 2W minus हुन्छ। यो एलमा पनि यो डब्लु र यो डब्लु माइनस भयो, बीमा पनि यो डब्लु र यो डब्लु माइनस भएर 2W minus हुन गयो। तसर्थ L minus 2W into B minus 2W भयो। अब बाटोको क्षेत्रफल ए बराबर A1 minus A2, किन धेरै धेरै A1 छ माइनस भित्रको थोरै, यो स्याडेड नभएको पार्ट र स्याडेड सहितको पार्ट, ठुलो ठुलो आयतको क्षेत्रफल माइनस सानो आयतको क्षेत्रफल भनेर हामी सजिलोसँग बुझ्न सक्छौँ। ठुलो आयतको क्षेत्रफल माइनस सानो आयतको क्षेत्रफल हो। कति भयो त? A1 कति छ? A1 छ LB minus A2 कति छ? L minus 2W into B minus 2W। अब हामी गुणान गरेर हेरौँ, LB minus LB गुणान गर्दा minus 2WL minus 2WB plus 4W square, bracket खोलौँ, LB minus LB plus 2WL plus 2WB minus 4W square, LB LB cancel भयो। अब हामी हेरौँ 2W common छ, 2W, त्यसो भए L plus B minus 2W बाँकी रह्यो। हो, वरिपरि भित्री बाटो भएमा लम्बाइ र चौडाइ पहिल्यै निर्धारण गरेर त्यसको भित्रपट्टि डब्लु मिटर फराकिलो बाटो बनाएमा त्यस्तो बाटोको क्षेत्रफल ए बराबर 2W into L plus B minus 2W सूत्र प्रयोग गरेर पत्ता लगाउँदा रहेछौँ हामीहरू।
भाइ बहिनीहरूलाई सम्झन सजिलो। यसैमा बाहिर वरिपरि हुँदा प्लस 2W हुन्थ्यो, भित्र वरिपरि हुँदा माइनस 2W हुँदो रहेछ। अरू कुरा सेम छ, सम्झनको लागि सजिलो होइन। वर्गाकार भएमा के हुन्छ? एल र बी बराबर हुन्छ। वर्गाकार भएमा के हुन्छ? मैदान वर्गाकार भएमा, मैदान वर्गाकार भएमा एल बराबर बी हुन्छ। तसर्थ यस्तो अवस्थामा चाहिँ बाटोको क्षेत्रफल 2W into L plus L minus 2W अर्थात् 2W into 2L minus 2W, 2 common आएर 4W L minus W, यो फर्मुला युज हुन्छ वर्गाकार भएमा। त्यसो भए वृत्ताकार भएमा के हुन्छ त्यो पनि हेरौँ हामी। वृत्ताकार भएमा अब वृत्ताकार मैदान अर्थात् पोखरी अर्थात् क्रिकेट मैदान, क्रिकेट मैदानको पनि त पहिला अर्धव्यास निर्धारण गरेर पछि भित्रपट्टि सर्टेन मिटर फराकिलो वरिपरि हिँड्नको लागि बाटो बनाएको हुन सक्छ। यस्तो अवस्थामा पनि कुन फर्मुला लगाउने त? अब वृत्ताकार मैदान भएमा, वृत्ताकार मैदान भएमा, मैदान बगैँचा जे पनि हुन सक्छ। पहिले आर निर्धारित छ, यो आर। अब यसको वरिपरि के गरियो? फेरि डब्लु मिटर फराकिलो बाटो बनाइयो। त्यसो भए यो आर कति भयो? Are minus W हुन गयो। हो, त्यसो भए अब बाटो सहित यहाँ के हुने भयो त? बाटो सहित वृत्तको क्षेत्रफल A1 pi r square, बाटो बाहेक वृत्तको क्षेत्रफल A2 बराबर कति भयो? Pi r minus W whole square. त्यसो भए अब बाटोको क्षेत्रफल ए बराबर के भयो? A1 minus A2। A1 कति छ? Pi r square minus A2 कति छ? Pi r minus W whole square. अब यसलाई हामी खुलाउँ, एक्सपान्डेड फर्ममा लैजाउँ, ए माइनस बी होल स्क्वायरको फर्मुलामा एक्सपान्ड गरौँ, त्यसपछि कति आउँछ हेरौँ। पाई कमन छ, आर स्क्वायर माइनस यसको फर्मुला के भयो? कर्ली ब्राकेट राख्नुपर्छ, R square minus 2RW plus W square. Pi common छ, भित्र गुणौँ, R square minus R square plus 2RW minus W square. R square R square cancel, W W common छ, पाई डब्लु इन्टु अब यहाँ कति भयो? 2R minus W. हो, वृत्ताकार क्षेत्र छ भने, वृत्ताकार फिल्ड छ भने त्यस्तो अवस्थामा भित्र वरिपरि भएको बाटोको क्षेत्रफल पाई आर अनि 2R minus W, pi r into pi W into 2R minus W को सूत्र प्रयोग गरेर हामी पत्ता लगाउन सक्छौँ। जस्तै एउटा उदाहरण हेरौँ है त भाइ बहिनीहरू। जस्तै एउटा 70 मिटर अर्धव्यास भएको वृत्ताकार मैदानमा 8 मिटर फराकिलो फुटपाथ बनाइयो। मानौ 70 मिटर अर्धव्यास भएको एउटा मैदानको भित्र वरिपरि 8 मिटर फराकिलो फुटपाथ बनाइयो भने उक्त फुटपाथको क्षेत्रफल कति होला हामी पत्ता लगाउन सक्छौँ। यहाँ बाटो सहित या फुटपाथ सहित वृत्ताकार मैदानको अर्धव्यास, बाटो सहित वृत्ताकार मैदानको अर्धव्यास आर बराबर 70 मिटर अनि बाटोको चौडाइ कति दिएको छ? डब्लु बराबर 8 मिटर। त्यसो भए अब यहाँ हामीले बाटो बाहेक वृत्ताकार मैदानको अर्धव्यास, बाटो बाहेक वृत्ताकार मैदानको अर्धव्यास R1 भन्न सक्छौँ। यसलाई R1 मान्यौँ भने यो R2 भयो। R2 कति भयो? 70 माइनस 8 भनेको 62 मिटर। अब हामी पत्ता लगाउन सक्छौँ, देयरफोर बाटो सहित वृत्तको क्षेत्रफल A1 pi R1 square, 22 को मुनि 7 अर्थात् पाईको मान कमन हुन जान्छ, पाई 70 स्क्वायर। अनि बाटो बाहेक वृत्तको क्षेत्रफल त्यस्तै हामी भन्न सक्छौँ, बाटो बाहेक वृत्तको क्षेत्रफल A2 बराबर पाई R2 square, यो भनेको कति भयो? पाई 62 स्क्वायर। अब बाटोको क्षेत्रफल A1, A बराबर A1 minus A2 कति छ? Pi 70 square minus pi 62 square. Pi common छ, 70 स्क्वायर माइनस 62 स्क्वायर गरेर पाईको मान राखेर हामी भ्यालु पत्ता लगाउन सक्छौँ। यो हाम्रो फर्मुला निकाल्दाखेरिको जस्तो अवस्था हो। तर अब हामीले यी दुईवटा कुराहरूलाई ननिकालिकन अघि प्रमाणित गरेका अर्थात् पत्ता लगाएका सूत्रबाट सिधै हामी बाटोको क्षेत्रफल निकाल्न सक्छौँ। तसर्थ बाटोको क्षेत्रफल ए बराबर हामीले 2W into के गरेका थियौँ त? बाटोको क्षेत्रफल के आएको थियो? 2W into R 2R minus W हो, हामीले पत्ता लगाएका थियौँ। 2W into 2R minus W, यही फर्मुला लगाइदिए त सिधै आउँछ। त्यसैले कति भयो? 2 into 8, 2 into 70 minus 8, 8 दुना 16 इन्टु कति भयो? 140मा 8 गर्दा 132। यी दुईवटा गुन्दाखेरि जति आउँछ त्यति मिटर स्क्वायर भन्न सक्छौँ। यहाँ पनि हामी के गर्न सक्छौँ? पाईको मान यति राख्ने र 70 स्क्वायर भनेको 4900 माइनस 62 स्क्वायर कति हुन्छ हामी गुन्न सक्छौँ। 2 2 जा 4, 6 दुना 12को 2 आयो 1, 6 दुना 12को 2 आयो 1, 6 छक्का 36, 37को 7 आयो 3, 4को 4, 4को 4, 8, 3, 3, 8, 8, 4, यसबाट यो घटाउने अनि 22 ले गुणेर 7 ले भाग गर्दाखेरि 16 इन्टु 132 गरे जति नै आउनेछ। यसरी तिमीहरूले यस्तो बाटोको क्षेत्रफलसँग सम्बन्धित समस्या समाधान गर्न सक्नेछौ। भाइ बहिनीहरू, त्यस्तै हामी आपसमा लम्ब हुने गरी काटिएको बाटोको क्षेत्रफल, जसलाई हामी क्रस पाथवे पनि भन्छौँ। क्रस भयो, कसरी क्रस भयो त? यस्तो आयतकार मैदान छ, यसको नाम एबिसिडी लियौँ हामी। बीचबाट यसरी डब्लु मिटर फराकिला दुईवटा बाटोहरू क्रस भएको छ। यो डब्लु, यो पनि डब्लु, यो एल, यहाँदेखि यहाँसम्म एल छ, यहाँदेखि यहाँसम्म बी छ। लम्बाइ र चौडाइ जुन आयतकार मैदान या बगैँचा अर्थात् उद्यान या पार्क जे पनि भन्न सक्छौँ हामी, अर्थात् प्रश्नले के भन्छ सो अनुसारको उत्तर हामी लेख्छौँ। हो, यस्तो अवस्थामा यो क्रस बाटोको क्षेत्रफल के हुन्छ त हामी हेरौँ त। यसको क्षेत्रफल एल इन्टु डब्लु हुन्छ। यो डब्लु छ, यहाँदेखि यहाँसम्म एल छ। त्यसैले PQRS WXYZ भनेर हामीले नाम राख्यौँ भने सजिलो हुन्छ। हामीलाई एबिसिडी पुरैको हामीले निकाल्न त यसको क्षेत्रफल निकाल्ने, यसको क्षेत्रफल निकाल्ने, यसको क्षेत्रफल निकाल्ने, यसको क्षेत्रफल निकाल्ने अनि पुरैकोबाट घटाउने हो भने पनि आउँछ। धेरै तरिकाहरू हुन्छन्। जस्तै हामीले अघि भर्खर एउटा वृत्ताकार क्षेत्रको जुन भित्र वरिपरि भएको बाटोको क्षेत्रफल निकाल्न बाटो सहितको माइनस बाटो बाहेकको पनि गर्न सक्यौँ, अर्थात् पाई W into 2R minus W पनि लेख्न सक्यौँ। भने जस्तै अब यहाँ पनि हामी के गर्न सक्छौँ, यो दुईवटा आयत छन्, एउटा के छ क्रस बाटोको क्षेत्रफल ए बराबर PQ आयत PQRS को क्षेत्रफल प्लस आयत WXYZ को क्षेत्रफल माइनस यहाँ अर्को एउटा वर्ग छ, जुन वर्गको नाम हामी लेख्न सक्छौँ याम यान ओटी। त्यसो भए पी दोहोरियो, याम यान ओटी लेख्न सक्छौँ हामी। वर्ग याम यान ओटी को क्षेत्रफल। अब आयत PQRS को क्षेत्रफल के हुन्छ? आयत PQRS को क्षेत्रफल LW हुन्छ, L into W, L into W plus आयत WXYZ को क्षेत्रफल BW हुन्छ। यहाँदेखि यहाँसम्म B छ, यहाँदेखि यहाँसम्म W छ, त्यसैले BW।
अब यो वर्ग त यसमा पनि पर्यो, यसमा पनि पर्यो, यसर्थ घटाउनु पर्यो, माइनस वर्गको क्षेत्रफल डब्लु इन्टु डब्लु भने डब्लु स्क्वायर हो। अब हामी कमन लिउँ त W into L plus B minus W हो। क्रस बाटोको क्षेत्रफल के हुँदो रहेछ भन्दा W into L plus B minus W। जस्तै एउटा उदाहरण हेरौँ न त, यसैको लम्बाइ 10, चौडाइ 8, बाटो 2 मिटर फराकिलो छ भने अब हामी यसमा 2 इन्टु 10 प्लस 8 माइनस 2, 2 10 छले 16, 16 दुना 32 मिटर स्क्वायर भनेर सजिलैसँग पत्ता लगाउन सक्छौँ। यसरी भाइ बहिनीहरू क्रस बाटो रहेछ भने W into L plus B minus W गरेर हामी सजिलैसँग क्रस बाटोको क्षेत्रफल पनि पत्ता लगाउन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू बाटोमा बिछ्याउने ढुङ्गा, टाइल अथवा मार्बल र तिनीहरूको मूल्यसँग सम्बन्धित समस्यालाई कसरी समाधान गर्ने त त्यसको बारेमा पनि हेरौँ। हामीलाई थाहा छ यसरी भित्र वरिपरि बाटो, बाहिर वरिपरि बाटोमा टाइल छाप्ने कुरा, ती हेक्जागनहरू छाप्ने कुरा, इँटा छाप्ने कुरा, ढुङ्गा बिछ्याउने कुरा हामीले विभिन्न ठाउँमा अवलोकन गरेका छौँ। यसैले निश्चित क्षेत्रमा ढुङ्गा छाप्नको लागि कतिवटा ढुङ्गा चाहिएलान् र एउटा ढुङ्गाको मूल्य थाहा भएमा जम्मा ढुङ्गाको मूल्य कसरी पत्ता लगाउने भने जस्ता समस्याहरू समाधान गर्नको लागि हामी एउटा फर्मुला हेरौँ। जस्तै यहाँ एउटा ढुङ्गाको क्षेत्रफल स्मल ए मानौँ। एउटा ढुङ्गाको क्षेत्रफल के छ? स्मल ए छ। अनि जुन ठाउँमा ढुङ्गा छाप्ने हो त्यो छाप्नुपर्ने ठाउँको क्षेत्रफल, छाप्ने ठाउँको क्षेत्रफल, छाप्ने ठाउँको क्षेत्रफल क्यापिटल ए छ। ढुङ्गाको सङ्ख्या, मार्बलको सङ्ख्या, अब यहाँ हामीले ढुङ्गा चाहिँ उदाहरणको रूपमा ल्यायौँ। ढुङ्गा भने पनि, टाइल भने पनि, मार्बल भने पनि एउटै कुरा हुन जान्छ। तसर्थ त्यसै गरी हामीले ढुङ्गा वा मार्बल या इँटा तिनीहरूको सङ्ख्या, टाइलको सङ्ख्या, ढुङ्गाको सङ्ख्या बराबर यान छ। त्यस्तै जम्मा मूल्य बराबर टी, टोटल कस्ट, प्रति ढुङ्गाको मूल्य, प्रति ढुङ्गाको मूल्य बराबर सी छ, पर युनिट कस्ट सी छ भने अब यिनीहरूलाई हामी सम्बन्धित गराउन सक्छौँ यसरी। जस्तै हामी सम्बन्धित गराउन सक्छौँ यान, ढुङ्गा सङ्ख्या यान बराबर capital A by small A. यसैका आधारमा हामी यसको डेरिभेटिभ फर्म लेख्न सक्छौँ। स्मल ए निकाल्नु पर्यो भने क्यापिटल ए बाई यान र क्यापिटल ए फाइन्ड गर्नु पर्यो भने हामी भन्न सक्छौँ यान इन्टु स्मल ए, यो रिलेसन। त्यस्तै गरेर हामी टोटल कस्ट टी फाइन्ड गर्नको लागि टी बराबर यान इन्टु सी हामीले यो फर्मुला पनि युज गर्न सक्छौँ। र यसकै आधारमा अरू के के हुन सक्छन् त भन्दा सी बराबर टी बाई यान र यान बराबर टी अपन सी। यहाँ पनि आयो यान बराबर ए अपन ए, यान बराबर टी अपन सी। भाइ बहिनीहरू, यदि जम्मा क्षेत्रफल र प्रति ढुङ्गाको क्षेत्रफल वा प्रति एकाइ क्षेत्रफल दिन्छ भने त्यस्तो अवस्थामा पनि जम्मा क्षेत्रफल बाई प्रति ढुङ्गाको क्षेत्रफल गर्दा ढुङ्गाको सङ्ख्या आउँछ। त्यस्तै गरी प्रति ढुङ्गाको मूल्य र जम्मा ढुङ्गाको मूल्य दिन्छ भने टी अपन सी गर्दा पनि ढुङ्गाको सङ्ख्या वा टाइलको सङ्ख्या वा मार्बलको सङ्ख्या प्रश्नले कुन प्रसङ्ग उठान गरेको छ सो अनुसारको सङ्ख्या पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी कहिलेकाहीँ प्रति मिटर स्क्वायरको खर्च हामीलाई दिएको छ, मानौँ प्रति मिटर स्क्वायरको खर्च सी र जम्मा खर्च टी दिएमा, प्रति मिटर स्क्वायरको खर्च सी र जम्मा खर्च टी दिएमा ए बराबर टी बाई सी यो फर्मुला पनि हुन्छ, कन्डिसन अनुसार हुन्छ। त्यस्तै कहिलेकाहीँ प्रति मिटरको खर्च सी र जम्मा खर्च टी दिएमा लम्बाइ एल बराबर टी बाई सी पनि हामी निकाल्न सक्छौँ। यसरी कुन अर्थमा दिएको छ त्यो अर्थमा यसबाट हामीले टोटल कस्ट टी बराबर ए इन्टु सी पनि त गर्न सक्ने रहेछौँ। प्रति मिटर स्क्वायरको खर्च इन्टु जम्मा मिटर स्क्वायर बराबर टोटल कस्ट टी। जस्तै भनौँ न, प्लास्टर गर्ने कुरा छ नि, प्लास्टर गर्ने केसमा प्रति मिटर स्क्वायर प्लास्टर खर्च कति हुन्छ र जम्मा प्लास्टर गरिएको ठाउँ कति हो, त्यो अनुसार जम्मा खर्च हामी पत्ता लगाउन सक्छौँ। हो, यस्तै समस्याहरू हामी अब यो अभ्यासमा गर्नेछौँ। हामी एउटा यसको बारेमा उदाहरण हेरौँ। भाइ बहिनीहरू, एउटा उदाहरण हेरौँ। जस्तै एउटा 70 फिट किनारा भएको वर्गाकार जमिनलाई घडेरीको प्रयोजनको लागि चारैतिर भित्रबाट 10 फिट चौडा बाटो बनाइएको छ भने पहिलो उक्त बाटोको क्षेत्रफल कति होला, दोस्रो उक्त बाटोमा 2 फिट लम्बाइ र 1.5 फिट चौडाइ भएका ढुङ्गाहरू बिछ्याउन कतिवटा ढुङ्गा चाहिएलान् भन्ने प्रश्न छ। तसर्थ अब समाधान गर्दा दिएको कुरालाई पहिला हामी लिस्टिङ गरौँ। यहाँ के के दिएको छ त? वर्गाकार जमिनको, यो जमिन हो, जमिनको लम्बाइ एल बराबर 70 फिट, 70 फिट दिएको छ। अनि बाटोको चौडाइ W बराबर 10 फिट। त्यसो भए बाटोको क्षेत्रफल ए बराबर वाट? सूत्र अनुसार हामीसँग सूत्र छ, बाटोको क्षेत्रफल ए बराबर वर्गाकार भएमा हामी भन्छौँ 4W into L minus W। भाइ बहिनीहरूलाई थाहा छ वर्गाकार भएमा के हुन्छ सूत्र, भित्र वरिपरि भनेको छ, त्यसैले माइनस गर्यौँ हामीले 4W into L minus W हामीसँग सूत्र छ। किन भित्रपट्टिबाट 10 फिट, बाहिर वरिपरि भएको अवस्था, भित्र वरिपरि भएको अवस्था हामीले फर्मुलाहरू लिस्टिङ गरेर याद गर्नुपर्ने हुन्छ। 4 into 10 70 minus 10 कति भयो?
40 इन्टु 60 भनेको 2400 फिट स्क्वायर, वर्ग फिट या फिट स्क्वायर के रहेछ? त्यो जुन वर्गाकार जमिन हो, घडेरीको प्रयोजनको लागि प्रयोग गर्ने जमिन हो, त्यसको क्षेत्रफल, त्यसमा बनाइने बाटोको क्षेत्रफल चाहिँ 2400 फिट स्क्वायर रहेछ। अब त्यसो भए हामीलाई सोधेको पहिलो आन्सर आइसक्यो, यो क को आन्सर थियो। अब ख को लागि ढुङ्गाको लम्बाइ र चौडाइ हेरौँ हामी। ढुङ्गाको लम्बाइ कति दिएको छ? 2 फिट। ढुङ्गाको चौडाइ कति दिएको छ? 1.5 फिट। त्यसो भए ढुङ्गाको क्षेत्रफल हामीले स्मल ए भनेका छौँ। स्मल ए भनेको पनि के हो त? ढुङ्गाको लम्बाइ इन्टु चौडाइ, 2 इन्टु 1.5 भनेको 3 फिट स्क्वायर हो। त्यसो भए हामीलाई चाहिएको ढुङ्गाको सङ्ख्या हो। यान बराबर वाट? फेरि हामीलाई थाहा छ यान बराबर के हुन्छ त? Capital A by small A, capital A by small A. Capital A कति छ? 2400 बाई 3 भनेको feet square feet square cancel भयो र सङ्ख्या 800वटा, 800वटा ढुङ्गाको आवश्यक पर्ने रहेछ। देयरफोर उक्त बाटो बनाउन 800वटा ढुङ्गा आवश्यक हुन्छन्, पर्छन् भनेर हामी समाधान गर्न सक्छौँ। यस्तै अब भाइ बहिनीहरूले अभ्यासमा दिएका समस्याहरूलाई समाधान गर्नेछौँ र थप अभ्यास गर्दै जानेछौँ। भाइ बहिनीहरू, अभ्यास 5.1 भन्दा पछिल्लो अब हाम्रो विषयवस्तु छ चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल। 5.1.2 चार भित्ता भुइँ र सिलिङ को क्षेत्रफल। चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल। यो व्यवहारिक कुरा हो। कुनै कोठामा चारवटा भित्ताहरू हुन्छन्, ती चारवटा भित्ताको क्षेत्रफल के हुन्छ हैन, हामी त्यो कुरा हेर्न सक्छौँ। एउटामा के हुन्छ, दुईटामा बी इन्टु एच हुन्छ, दुईटामा एल इन्टु एच हुन्छ। त्यसो भए 2HL plus be, चारवटा भित्ता भाइ बहिनीहरू हामी याद गर्न सक्छौँ। दुईटा भित्ता लम्बाइपट्टिका, दुईटा भित्ता चौडाइपट्टिका। चौडाइपट्टिका दुईटा भित्तामा के हुन्छ? चौडाइ इन्टु उचाइ हुन्छ, दुईटा भए। र लम्बाइपट्टि पनि के हुन्छ? दुईटा भित्ता हुन्छन्, ती दुईटा भित्तामा लम्बाइ इन्टु उचाइ, एउटाको लम्बाइ इन्टु उचाइ, अर्काको लम्बाइ इन्टु उचाइ, जम्मा दुईटा लम्बाइ इन्टु उचाइ। त्यसैले अब यहाँ चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफलमा के हुन्छ त भन्दा दुईटा लम्बाइ र उचाइ हुन्छन्, दुईटा चौडाइ र उचाइ हुन्छन्। हरेक कोठामा चारवटा भित्ता हुन्छन्, ती चारवटा भित्तामा दुईवटा लम्बाइ र उचाइ, दुईवटा चौडाइ र उचाइ। त्यसो भए 2HL plus be. चार भित्ताको क्षेत्रफल कसरी निकाल्न सकिँदो रहेछ? 2HL plus be. अब भुइँको क्षेत्रफल, भुइँको क्षेत्रफल यसमा पनि हामीले बुझ्नुपर्छ, चार भित्ता पनि वर्गाकार रहेछ भने त एल र बी एउटै हुन्छ। त्यसैले यही फर्मुला चाहिँ मेन ओरिजिनल फर्मुला हो। यसैको आधारमा एल को मान पनि एउटै, बी को मान पनि एउटै हुन्छ। तसर्थ सोही अनुसार हामी के गर्न सक्छौँ, वर्गाकार चार भित्ता रहेछन् भने पनि त्यसको क्षेत्रफल हामी पत्ता लगाउन सक्छौँ। अब भुइँको क्षेत्रफल त एल इन्टु बी हो, एल इन्टु बी। किन भुइँ भनेको त लम्बाइ इन्टु चौडाइ, वर्गाकार रहेछ भने पनि L into L L square हुन्छ। मेन हाम्रो सुरुवात फर्मुलाको ओरिजिन भनेको त एल इन्टु बी नै। त्यस्तै सिलिङको क्षेत्रफल, सिलिङ पनि एल इन्टु बी नै हुन्छ। सिलिङ छत लम्बाइ इन्टु चौडाइ, भुइँ जत्रो हुन्छ सिलिङ त्यत्रै हो। त्यसो भए अब हामी चार भित्ता र भुइँको मात्रै क्षेत्रफल भन्यो भने, चार भित्ता र भुइँको क्षेत्रफल भन्यो भने के हुँदो रहेछ? चार भित्ताको 2HL plus B plus भुइँको एल इन्टु बी, यो फर्मुला लाउँछौँ हामी चार भित्ता र भुइँको क्षेत्रफल भन्नेमा। अनि कहिलेकाहीँ के भन्न सक्छ, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल भनेमा के हुन्छ? 2HL plus B plus L into B भुइँको, फेरि प्लस एल इन्टु बी सिलिङको। त्यसो भए कति भयो? 2HL plus B plus 2L into B. यो फर्मुला यसरी हामी उपयोग गर्न सक्छौँ भाइ बहिनीहरू। चार भित्ता मात्रै भनेमा यसरी, चार भित्ता पनि यदि वर्गाकार रहेछ भने बी को ठाउँमा पनि एल नै भयो, एउटै मान भयो। यो पनि सबै वर्गाकार भएमा पनि एल र बी बराबर हुन्छन्, केही फरक परेन। यही फर्मुला युज गर्ने, तर एल र बी को ठाउँमा एउटै भ्यालु पुट गर्ने। त्यो अर्थमा हामी के गर्न सक्छौँ, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। अब यससँग सम्बन्धित एउटा उदाहरण हेरौँ है त हामी। यसरी भाइ बहिनीहरू हामीले एउटा प्रश्न हेऱ्यौँ। लम्बाइ 5.5 मिटर, चौडाइ 3.5 मिटर र उचाइ 4 मिटर भएको एउटा कोठाको कमा चार भित्ताको क्षेत्रफल कति होला, खमा भुइँ र सिलिङको क्षेत्रफल अनि गमा चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल कति होला भन्ने प्रश्न सोधिएको छ। अब हामी यसको समाधानतर्फ लागौँ। सर्वप्रथम के के कुराहरू दिएको छ त्यसलाई लिस्टिङ गरौँ र कुन फर्मुला उपयोग हुने हो सोही अनुसार हामी क्षेत्रफल पत्ता लगाउँदै जाउँ। यहाँ कोठाको लम्बाइ एल बराबर कति दिएको छ? 5.5 मिटर दिएको छ। कोठाको चौडाइ बी बराबर कति दिएको छ? 3.5 मिटर दिएको छ। त्यस्तै कोठाको उचाइ एच बराबर 4 मिटर दिएको छ। अब कमा हाम्रो प्रश्न के छ त? चार भित्ताको क्षेत्रफल कति होला भन्ने छ। चार भित्ताको क्षेत्रफल एरिया अफ फोर वाल्स, यो ए कति भनेको छ, जसमा हामीले ए बराबर के भन्छौँ? 2h L plus B. यो फर्मुला अनुसार हो, हामीले फर्मुला अघि नै हेरिसक्यौँ। 2 इन्टु 4 एल प्लस बी भनेको 5.5 प्लस 3.5, 4 दुना 8, जोड्दाखेरि 5 3 8 एकले कति भयो? 9 भयो। 8 9 72 मिटर स्क्वायर। चार भित्ताको क्षेत्रफल कति हुँदो रहेछ? 72 metre square. कस्तो कोठो भएमा 5.5 मिटर लम्बाइ, 3.5 मिटर चौडाइ र 4 मिटर उचाइ भएको कोठाको चार भित्ताको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने त्यसमा 72 मिटर स्क्वायर हुँदो रहेछ। भाइ बहिनीहरू, कहिलेकाहीँ झ्याल र ढोका पनि दिएको हुन्छ। यदि झ्याल र ढोका दिएको छ भने झ्यालको क्षेत्रफल, ढोकाको क्षेत्रफल चार भित्ताको क्षेत्रफलबाट घटाउनुपर्छ। झ्याल ढोका सहितको चार भित्ताको क्षेत्रफल सुरुमा पत्ता लाग्छ, त्यसपछि झ्यालको क्षेत्रफल पत्ता लाग्छ। एउटा झ्यालको क्षेत्रफल निकालेपछि कतिवटा झ्याल छन् त्यतिले गुनेपछि त्यतिवटा झ्यालको क्षेत्रफल आउँछ। ढोका प्राय एउटा हुन्छ, तसर्थ एउटा ढोकाको क्षेत्रफल निकालेर चार भित्ताको क्षेत्रफलबाट घटाउनुपर्छ अनि झ्याल ढोका बाहेकको चार भित्ताको क्षेत्रफल आउँछ। यस्तो कुरा किन गर्नु परेको त? कहिलेकाहीँ हामीले प्लास्टर गर्नु पर्यो, प्लास्टर गर्ने खर्च निकाल्नु पर्यो भने झ्याल र ढोकामा त प्लास्टर गर्नु पर्दैन नि, तसर्थ झ्याल र ढोकाको क्षेत्रफल घटाउनु पर्ने हुन सक्छ। त्यस्तै गरेर झ्याल र ढोकामा त इँटा लाग्दैन नि, यदि गारो लगाउने, प्लास्टर गर्ने आदि कुरा प्रश्नले बोलेको छ भने त्यस्तो अवस्थामा झ्याल र ढोकामा इँटा लाग्दैन। तसर्थ हामीले के गर्नु पर्यो भने जुन झ्याल ढोका सहितको चार भित्ताको क्षेत्रफलबाट झ्यालको क्षेत्रफल र ढोकाको क्षेत्रफल घटाउनुपर्छ। झ्यालको क्षेत्रफल र ढोकाको क्षेत्रफल के गर्नुपर्छ? घटाउनुपर्छ। तर यहाँ हामीलाई त्यस्तो प्रश्न सोधिएको छैन। झ्याल र ढोकाको डाइमेन्सन, लम्बाइ चौडाइ अर्थात् चौडाइ उचाइ दिएको छैन, तसर्थ हामी त्यतातर्फ लाग्दैनौँ। पहिलो हाम्रो प्रश्न चार भित्ताको क्षेत्रफलको कुरा आयो। अब दोस्रो के छ त? दोस्रो छ भुइँ र सिलिङको क्षेत्रफल। भुइँ र सिलिङको क्षेत्रफल, यो ए चाहिँ भुइँ र सिलिङको क्षेत्रफलसँग सम्बन्धित ए, जसमा के छ 2h L plus B plus L into B हो नि हाम्रो फर्मुला, सिलिङ भने पनि। तसर्थ के भयो 2 इन्टु एच भनेको 2 इन्टु 4, सबै भ्यालुलाई हामी पुट गर्छौँ। एल भनेको कति छ? एल भनेको छ 5.5 प्लस बी भनेको 3.5 प्लस एल भनेको 5.5 इन्टु 3.5, 4 दुना 8 भयो इन्टु 9 प्लस, अब यहाँ हामीले गुनेर हेर्न सक्छौँ 5.5 3.5 5 पञ्चे 25 को 5 2 आयो, 5 पञ्चे 25, 25 दुईले 27, 2 5 तिया 15 को 5 आयो 1, 5 तिया 15 16 1, 5 7 5 12, 6 2 8 1 9 1 को 1, 19.25। कति हुँदो रहेछ? 19.25 हुँदो रहेछ मल्टिप्लाई गर्दा। 8 नौ कति भयो? 72 प्लस 19.25। अब कति हुन गयो त? 19.25लाई हामी जोड्छौँ, जोड्दाखेरि कति भयो? 9 2 11, 91.25 मिटर स्क्वायर हो। भुइँ र सिलिङको क्षेत्रफल 91.25 मिटर स्क्वायर रहेछ। त्यसै गरी गमा के भनेको छ? चार भित्ता भुइँ र सिलिङ। अब यहाँ यो खलाई हामीले चार भित्ता भुइँ र सिलिङ भन्यौँ भने यहाँ 2 थपिदियो, यहाँ 2, यहाँ 2, 2, 72 प्लस कति भयो? 38.5। अब कति हुन जान्छ? 8 दुईले 10, 7 तिनले 10, 11, 110.5 मिटर स्क्वायर। यहाँ के गरेको त भाइ बहिनीहरू? भुइँ र सिलिङ भन्ने अर्थमा 2HL plus B आउँदैन। किन?
भुइँ र सिलिङ भनेको त 2L into B मात्रै हो नि त। भुइँ र सिलिङ, भुइँ पनि एल इन्टु बी, सिलिङ पनि एल इन्टु बी। कतिवटा एल इन्टु बी? दुईटा एल इन्टु बी। त्यसैले 2L into B. यो चाहिँ हामीले यसलाई ग को एन्सरको रूपमा लियौँ र ख को एन्सर चाहिँ भुइँ र सिलिङ, भुइँ र सिलिङ को क्षेत्रफल ए बराबर चाहिँ के भयो त? 2L into B. 2 को 2, एल भनेको 5.5, बी भनेको 3.5, 2 इन्टु 19.25 भनेको कति आयो? 38.5 metre square. भुइँ र सिलिङको मात्रै क्षेत्रफल चाहिँ कति रहेछ त? 38.5 metre square. यसरी हामीले के सोध्यो सो अनुसारको फर्मुला युज गर्दै हामीले चार भित्ता, भुइँ, सिलिङको क्षेत्रफलसँग सम्बन्धित समस्या समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू, पाठ 5 को क्षेत्रफल अन्तर्गत नै अब हाम्रो विषयवस्तु 5.2.2 मा कार्पेट बिछ्याउने, प्लास्टर गर्ने, रङ लगाउने तथा कागज टाँस्ने आदिको लागत सम्बन्धी समस्याहरू दिएको छ, जसको लागि तिमीहरूले कुरा बुझेका छौ। कोठाको क्षेत्रफल जति हुन्छ कार्पेट पनि त्यति नै क्षेत्रफल भएको आवश्यक पर्दछ। तसर्थ यदि कोठाको लम्बाइ क्यापिटल एल अनि कोठाको चौडाइ क्यापिटल बी, कार्पेटको लम्बाइ स्मल एल, कार्पेटको चौडाइ स्मल बी छ भने अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा एल इन्टु बी, अर्थात् हामी यहाँ लेखौँ कार्पेटको क्षेत्रफल बराबर कोठाको भुइँको क्षेत्रफल हुन्छ। कोठाको भुइँको क्षेत्रफल हो। त्यसो भए अब के भयो त? कार्पेटको क्षेत्रफल एल इन्टु बी बराबर कोठाको भुइँको क्षेत्रफल एल इन्टु बी। तसर्थ हामीलाई कार्पेटको लम्बाइ निकाल्नुहोस् भन्यो भने एल बराबर कोठाको क्षेत्रफल बाई कार्पेटको चौडाइ, कोठाको क्षेत्रफल बाई कार्पेटको चौडाइ, अर्थात् कार्पेटको चौडाइ पत्ता लगाउनुहोस् भन्यो भने कार्पेटको चौडाइ बी बराबर कोठाको क्षेत्रफल एल इन्टु बी बाई कार्पेटको लम्बाइ स्मल एल। हामीले बुझ्न सजिलो होस् भनेर छुट्याउनको लागि मात्रै स्मल र क्यापिटल गरिएको हो भाइ बहिनीहरू। अब त्यस्तै यससँग सम्बन्धित लागतका कुरा रहन्छन्, जस्तै प्लास्टर गर्ने, चार भित्तामा प्लास्टर गर्ने प्रति मिटर स्क्वायर खर्च रेट दिन्छ, रेट are प्रति मिटर स्क्वायर खर्च, चाहे प्लास्टर गर्न होस्, चाहे रङरोगन गर्न होस्, चाहे कागज टाँस्न होस्, जे गर्न भए पनि प्रति मिटर स्क्वायर खर्च रेट दिएको हुन्छ। त्यो रेट र कस्ट, जम्मा कस्ट हुन्छ सी, त्यसका आधारमा पनि हामी समस्यालाई समाधान गर्न सक्छौँ। जस्तै प्रति एकाइ मूल्य रेट दिन्छ आर, अनि कस्ट लागत जम्मा मूल्य पनि भने हुन्छ कस्ट सी छ भने अब यसमा सी निकाल्न ए इन्टु are पनि लेख्न सक्छौँ हामी, ए इन्टु are. त्यस्तै कार्पेटको 1 मिटरको लम्बाइ दिन्छ, जम्मा कार्पेटको मूल्य निकाल्नुहोस् भन्यो भने एल इन्टु are पनि हुन्छ, एल इन्टु are हो। यसरी हामी लागत मूल्य कति पर्छ, त्यससँग सम्बन्धित समस्यालाई पनि समाधान गर्न सक्छौँ। हो, जस्तै प्लास्टर गर्ने केसमा हेरौँ। प्लास्टर गर्ने केसमा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा छ, झ्याल ढोका दिएको छ भने झ्याल ढोकाको क्षेत्रफल झ्याल ढोका सहितको चार भित्ताको क्षेत्रफलबाट घटाएर मात्रै प्लास्टर गर्ने वा कागज टाँस्ने खर्च निकाल्नुपर्ने हुन सक्छ, यदि प्रश्नले त्यस्तो अवस्था दिएको छ भने। छैन भने त हामी सिधै चार भित्ताको क्षेत्रफल वा सिलिङ भने सिलिङको क्षेत्रफल, अनि भुइँमा कार्पेट बिछ्याउने हुन्छ, त्यसैले कार्पेट बिछ्याउने अवस्था यो भयो। अघिल्लो जुन विषयवस्तुसँग सम्बन्धित सूत्रहरू र यी सूत्रहरूलाई मिलाएर हामी यसरी कार्पेट बिछ्याउने, प्लास्टर गर्ने, रङ्ग रोगन लगाउने, कागज टाँस्ने आदिसँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्नेछौँ। अब हामी एउटा उदाहरण हेरौँ। भाइ बहिनीहरू, एक कार्पेट बिछ्याउने, प्लास्टर गर्ने, रङ लगाउने तथा कागज टाँस्ने आदिको लागत सम्बन्धी समस्यालाई हेर्ने क्रममा एउटा उदाहरण हामीले पुस्तकबाट नै लियौँ। एउटा 7 मिटर लम्बाइ, 5 मिटर चौडाइ र 4 मिटर उचाइ भएको कोठा छ। त्यसमा 1.4 मिटर अर्धव्यास भएका दुईवटा वृत्ताकार झ्यालहरू र 2 मिटर उचाइ र 1 मिटर चौडा भएको एउटा ढोका छ भने कमा प्रति मिटर स्क्वायर रु 250 का दरले भुइँमा कार्पेट बिछ्याउने खर्च कति लाग्छ होला, अनि खमा प्रति मिटर स्क्वायर रु 175 का दरले चार भित्तामा रङ्ग लगाउने खर्च कति लाग्छ होला भन्ने प्रश्न सोधिएको छ। तसर्थ अब हामी यसको समाधानतर्फ लागौँ। यहाँ कोठाको लम्बाइ एल बराबर 7 मिटर, कोठाको चौडाइ बी बराबर 5 मिटर, कोठाको उचाइ एच बराबर 4 मिटर। अब यहाँ हामी कोठाको भुइँको क्षेत्रफल पहिला पत्ता लगाउँ। कोठाको भुइँको क्षेत्रफल ए बराबर वाट? हामीलाई थाहा छ ए बराबर L into B. L into B भनेको 7 इन्टु 5 35 मिटर स्क्वायर। अब प्रति मिटर स्क्वायर कार्पेटको मूल्य हामीले क को आन्सर निकालिरहेछौँ। प्रति मिटर स्क्वायर कार्पेटको मूल्य, जसलाई रेट are भनौँ, आर बराबर कति दिएको छ? प्रश्नले दिएको छ 250 दिएको छ रु 250। अब हामी जम्मा मूल्य सी बराबर कति? हामीलाई थाहा छ सी बराबर A into R, A into R जम्मा क्षेत्रफल इन्टु प्रति मिटर स्क्वायर क्षेत्रफलमा लाग्ने खर्च। कार्पेटको क्षेत्रफल कति आयो? 35 मिटर स्क्वायरको कार्पेट भयो भने त्यो कोठाको भुइँलाई पुग्ने रहेछ। र 1 मिटर स्क्वायरको मूल्य 250 छ भने 35 मिटर स्क्वायरको मूल्य पत्ता लगाउनु नै जम्मा कार्पेटको मूल्य हुन जान्छ। तसर्थ ए भनेको कति छ? 35 छ इन्टु 250। अब 35 र 250 हामी गुन्न सक्छौँ। 35 र 250 गुन्दाखेरि 25 पञ्चे 125 आयो 12, 25 तिया 75, 75 12 87 कति हुन जान्छ? रफमा गुन्न सक्छौ भाइ बहिनीहरू। 250 इन्टु 35, 5 शून्यको शून्य, 5 पञ्चे 25को 5 आयो 2, 5 9 10 2 12को 2 आयो 1, 25 तिया 75, 750, 0 5 7 8, 8750 रु 8750 खर्च लाग्छ। भुइँमा कार्पेट बिछ्याउन रु 8750 खर्च लाग्छ, 8750 रुपियाँ। अब दोस्रो ख को प्रसङ्गलाई हामी हेरौँ। ख, अब खको प्रसङ्गमा हामीले पहिला झ्याल ढोका सहितको चार भित्ताको क्षेत्रफल पत्ता लगाउँछौँ। झ्याल ढोका सहितको चार भित्ताको क्षेत्रफल, जसलाई हामी एक्स भनौँ, छुट्याउन सजिलो, 2h L plus B, H भनेको 4, 7 प्लस 5, 2 इन्टु 4 7 प्लस 5, 4 दुना 8 इन्टु 7 5ले 12, 12 अट्ठा 96 मिटर स्क्वायर। अब झ्यालको क्षेत्रफल निकाल्नुपर्छ। झ्यालको क्षेत्रफल, दुईटा झ्याल छन्, 2 इन्टु पाई are square हुन्छ। किन वृत्ताकार छ झ्याल, झ्याल कस्तो छ? 1.4 मिटर अर्धव्यास भएको वृत्ताकार दुईटा झ्याल छन्, त्यसैले दुईटाको 2 इन्टु पाई are square. एउटा मात्रै भएको भए हामी 2 लेख्दैनथ्यौँ, तिनवटा भएको भए 3 इन्टु पाई are square. एकनासका झ्यालहरू 2 into 22 by 7 into R square भनेको 1.4 इन्टु 1.4 कति हुन गयो? 0.7, सरी 0.2 0.2, 22 दुना 44 इन्टु 14 दुना 28। अब 44 इन्टु 0.28 हामी मल्टिप्लाई गरौँ। 0.28लाई 44ले 4 8 चौक 32, 4 दुना 8, 3ले 11, 1 हो। कति भयो यो? 8 चौक 32को 2 आयो 3, 4 दुना 8, 3 11, 1 1 भइहाल्यो, 1 1 2, 2 3 2 1, 12.32। कति आयो? 12.32 मिटर स्क्वायर। अब ढोकाको क्षेत्रफल पनि पत्ता लगाउँ। ढोकाको क्षेत्रफल बराबर एउटा मात्रै ढोका छ, 2 मिटर उचाइ र 1 मिटर चौडा भएको, त्यसैले 2 इन्टु 1 बराबर 2 मिटर स्क्वायर। अब झ्याल र ढोकाको क्षेत्रफल पत्ता लगाउँ हामी। झ्याल र ढोकाको क्षेत्रफल जसलाई वाई भनौँ, 12.32 प्लस 2 भनेको 14.32 मिटर स्क्वायर भयो। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल पत्ता लगाउँ अब हामी। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल जसलाई ए भनौँ, ए भनेको एक्स माइनस why भयो। एक्स भनेको के हो? झ्याल ढोका सहितको हो, वाई भनेको झ्याल र ढोकाको। तसर्थ कति हुन गयो? 96 माइनस 14.32 यति मिटर स्क्वायर। अब हामी 96मा 14.32 घटाएर हेरौँ कति भयो त। हो, अब यहाँ 96, यहाँ चाहिँ 95 भयो, एक सापट आयो, 10मा 2 घट्यो, 8 बाँकी आयो 1। अब यहाँ 9 भयो, 9मा 3 घट्यो, 6 बाँकी, अनि 5मा 4 घट्यो, 1 बाँकी, त्यस्तै गरी 9मा 1 घट्यो, 8 बाँकी हो।
कति रहेछ? 81.68 मिटर स्क्वायर रहेछ। अब हामी अन्तमा आइपुग्यौँ। हामीलाई दिएको छ के त भन्दा प्रति मिटर स्क्वायर प्लास्टर गर्ने, रङ लगाउने खर्च हो। अब यहाँ रङ प्रति मिटर स्क्वायर चार भित्तामा रङ लगाउने खर्च, यहाँ झ्याल र ढोकामा रङ लगाउने कुरा हामीले घटाइसक्यौँ। जुन सिमेन्ट प्लास्टर भएको ठाउँमा डिस्टेम्पर लगाउने अर्थात् कुनै रङ लगाउने कुरालाई लिएको हो। तसर्थ यसको फाइनल एन्सर हामीले चार भित्तामा रङ लगाउने खर्च आर बराबर कति दिएको छ? रु 175। जम्मा खर्च सी चाहिँ वाट हो। सी भनेको के हो त? ए इन्टु आर। ए भनेको कति निकाल्यौँ हामीले? 81.68। आर कति छ? 175। अब 81.68लाई 175ले गुणान गरौँ त हामी कति आउँछ? रु रफमा गुनेर हेर्न सक्छौँ हामी भाइ बहिनीहरू। कसरी गुन्ने? 175 इन्टु 81.68 गुणान गरेर हेर्ने। गुणान गरेर हेर्दाखेरि हामीले प्राप्त गर्नेछौँ जम्मा 14,294। कति प्राप्त गर्नेछौँ? 14,294 रु 14,294 अर्थात् 14,294 रुपियाँ। कति खर्च लाग्नेछ? 14,294 रुपियाँ खर्च लाग्नेछ चार भित्तामा रङ्ग लगाउँदाखेरि। यसरी हामीले यो कार्पेट बिछ्याउने, प्लास्टर गर्ने, रङ लगाउने तथा कागज टाँस्ने लागत सम्बन्धी समस्यालाई समाधान गर्न सक्नेछौँ। अब विद्यार्थी भाइ बहिनीहरूले अभ्यास 5.2 मा दिएका समस्याहरूलाई सजिलैसँग समाधान गर्न सक्नेछौँ।